वेल गाइज, नेपालको स्विजरल्यान्ड भनेर यो फिल्डलाई पनि चिन्न सकिन्छ है, किनभने यहाँ चाहिँ ग्रिनल्यान्ड छ कि वरिपरि ठुलो फिल्ड एकदमै हरियाली छ। यहाँ चाहिँ क्याम्पिङ लोकेसन पनि बवाल हुनेछ है। इफ तपाईँहरू मुन्धुम ट्रेक गर्नुभयो भने होइन, मुन्धुम ट्रेल आउनुभयो भने चाहिँ तावा भन्ज्याङको यो फिल्डमा आएर एकचोटि क्याम्पिङ गर्नु होला, एकदमै बवाल होइन लोकेसन छ, देख्न सक्नुहुन्छ वरिपरि। बा एकदम रिफ्रेसमेन्ट चाहिँ यहाँ पाइन्छ है गाइज, यस्तो दामी छ ठाउँ होइन। फोटोसुट भिडियो सुटको लागि एकदमै बवाल ठाउँ हो। जति पनि यो फिल्ड वरिपरि मान्छेहरू देख्नु भएको छ नि, फोटोसट र भिडियो सटको लागि है यो। वाउ, गोरुहरू गाईहरू देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा वरिपरि। Wow, amazing. मासतिरसम्म म जान्छु, गोरुको छेउछाउ नजिक पनि म लान्छु तपाईँहरूलाई होइन, किनभने मैले त देखिरहेकै हो, अब तपाईँहरूलाई पनि देखाउन चाहेँ, किनभने कतिपय ठाउँको हुन्छ नि मेरो भ्युवर्सहरू चाहिँ सहर एरियाको हुनुहुन्छ होला, गाउँघरमा मात्र हो नि त पाउने भनेको यो। तर्सिँदो रहेछ यार, आइज। देख्न सक्नुहुन्छ गाई गोरुहरू। अब माथिको फिल्डमासम्म म तपाईँहरूलाई लान्छु, किनभने यहाँ चाहिँ एकदमै ठुलो एरिया छ के, ठुलो लोकेसन छ, आनन्द आइरहेछ। भाइहरू यहाँ बल खेलिरहेको रहेछ, भलिबल कोर्ट पनि रहेछ यहाँ माथिल्लो फिल्डमा, म तपाईँहरूलाई लाँदैछु। आम्मा, यस्तो बवाल चढ्दैछ यो। आइज तिखे, यसको चाहिँ एकदम तिखो सिङ रहेछ क्या। आइज आइज आइज, तर्स्यो गाइज यार। क्यामेरा चाहिँ थन्काउनु पर्ने भयो, देब्रे दाहिनेले भ्लग गर्नुपर्ने भयो, एकदमै गाह्रो हुने भयो क्या। मेरो स्टोरेज पनि सकिन लागेछ गाइज।